अघि मिति 2082 4 महिनाको 32 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 9वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका सबै निर्णयहरू कार्यान्वयन भएको बैठकमा जानकारी गराउँदछु।
मिति 2081 5/18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालनमा हुने आयोजनाहरू छनौट गरी पठाएको।
ल ल्याउनुहोस् ल्याउनुहोस्, केही छैन।
बजेट बनाउन धेरै पछाडि भइसकेको छ, धेरै ढिला भइसकेको छ र यति लामो समय पछाडि पनि हामीले जुन कार्यपालिका धरानको बजेट बनाउने प्रयास गरिरहँदाखेरि हामीले कतै जुन अहिले प्रक्रिया अपनाइरहेको छौँ यो गलत।
सदनमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविध सहित 27वटा एजेन्डा रहेको छ।
यो एजेन्डाको विषयमा पासै नभएका एजेन्डाहरू समावेश गर्ने मलाई लाग्छ मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि सिलिङको कुराहरू आयो, यहाँले भन्नुभयो समय ढिलो भयो। असारसम्म हामीले के हेऱ्यौँ? आज हामीले भनेको होइनौँ, वर्ष हामीले भनेको होइनौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक हुन गइरहेको छ र यो भदौको दोस्रो साता बितिसक्दा पनि धरानमा बजेट आउन नसकिरहेको अवस्थामा के आजको बैठकले बजेट ल्याउँछ अथवा के, यो बारेमा आज तपाईँहरूलाई देखाउनेछु। मसँगै रहनुहोला। र निर्धारित समयभन्दा लगभग 1 घन्टा ढिलो भइसकेको छ, अझै बैठक अगाडि बढ्न सकिरहेको छैन।
हामीले 1-12 गते निवेदन गर्नुभयो, अहिलेसम्म आजको बोर्डको उसमा एजेन्डा पनि छैन।
बराह पीडितको टिम यहाँ आइपुगेको छ यतिखेर कार्यपालिका
त्यसकारण हामी अन्यायमा छौँ। 18,000 जनता अन्याय छन्, तपाईँहरू वडाको वडावासीहरू पनि अन्याय हुनुहुन्छ। त्यसकारण यहाँहरूले आज हामीलाई न्याय दिनु पर्यो, त्यति यहाँहरूलाई बिन्ती गर्न आएको। हस्, धन्यवाद। हामी बडा पीडितहरू हजुर,
नगर प्रमुखज्यूलाई भन्नुभयो
उहाँले अहिलेसम्म भेटिदिनु भएको छैन, हामी बसिरहेका छौँ।
त्यहाँ एजेन्डाको रूपमा अथवा विभेदमा पठाउनु भनेर भन्नु नि त तपाईँहरू तपाईँले।
हामीले रुँगे छौँ, अहिलेसम्म भित्र छिर्नु पाएको छैनौँ, पाएपछि हामी भन्छौँ। यहाँले हाम्रो बिन्ती हजुर त्यति। हस्, धन्यवाद।
बराह सहकारीको पीडितहरूको पनि यहाँ कार्यपालिका बैठकमा उहाँले वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो। कार्यकक्षमा प्रवेश गरिसक्नु भएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
यो बैठकमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै यो बैठकको अध्यक्षताको निमित्त श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्कार, सबैलाई स्वागत छ।
त्यसै गरी आसन ग्रहणको निमित्त उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सम्पूर्ण महाशाखा प्रमुखज्यू, पत्रकारज्यूहरूलाई समेत एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दै बैठकको एजेन्डा प्रस्तुतिको निमित्त बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध। यसबाट बोल्नुहोस्,
हुन्छ, एउटा
यसबाट बोल्नु। ए भाइ, यो माइक खै
अहिले आउँदैछ, यो एउटा सानो ऊ भएको छ कि करेक्सन गर्नुपर्ने भयो। बैठक त सुरु गरौँ होला सुरुमा। र एजेन्डा सबै आइसकेका छन् होइन? लु के अरे एजेन्डा त्यहाँ के अरे राजा भाइ, लु एजेन्डा पास गरौँ, अनि त्यसपछि म वाचन गर्न सुरु गर्छु।
बैठकमा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार ज्यूहरू, सबैजनालाई हार्दिक अभिवादन नमस्कार छ। र आजको यो बैठक को एजेन्डाहरू निकै लामै छन्। अब यसमा मलाई लाग्छ हामी सकारात्मक दिशातर्फ बढ्नेछौँ र आजको बैठक सफल हुनेछ भन्ने आशाका साथ बैठकका एजेन्डाहरू म पढेर यहाँलाई सुनाउँछु र अनुमोदनका लागि अनुरोध पनि गर्नेछु। दफावार बैठकको गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। दोस्रोमा छ अघिल्ला बैठकका निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा। यसअघि मिति 2082 4 महिनाको 32 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित जम्मा 9वटा निर्णयार्थ पेश भएका थिए। उक्त पेश भएका सबै निर्णयहरू कार्यान्वयन भएको बैठकमा जानकारी गराउँदछु।
3 महिना होला मेयर साहब, 4 महिनामा
3 महिना 32 दिन।
4 महिनाको हामी बैठकै बसेको छैनौँ।
ओके ओके
के के निर्णय हो 4 महिनाको सुन्नु न मेरो त।
के अरे यहाँ मिसप्रिन्ट भएछ। धन्यवाद सर यो उसको लागि। प्रशासनलाई मैले चाहिँ नि ध्यानाकर्षण गराएँ, यो खालको नगरौँ होला है, मिति महत्त्वपूर्ण हुन्छ होइन, यो खालको नगर्नु होला। मैले प्रशासनको ध्यानाकर्षण गरेँ। र तेस्रोमा छ
होइन मेरो यो के के निर्णय हो सुन्नु न,
निर्णय के के भए
कार्यान्वयन के के हो?
पढेर सुनाउनका लागि मैले हाम्रो प्रशासन महाशाखामा कार्यरत कर्मचारी मित्र भूपेनजीलाई मैले समय दिएँ।
यो अगाडि तहवृद्धि सिफारिस समितिमा सम्बन्धमा छ एउटा।
अलि साह्रो बोल्नुपर्छ।
त्यसमा कोशी प्रदेशबाट जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 को उपदफा 4 बमोजिम कर्मचारीको तहवृद्धिको लागि सिफारिस गर्न प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा एक महिलासहित 2 जना वरिष्ठ कर्मचारीहरूको तहवृद्धि सिफारिस समिति गठन गर्ने व्यवस्था रहेकोमा उक्त समितिमा तपसिल बमोजिमका वरिष्ठ कर्मचारी तोक्ने मिति 2082 3/19 गतेको नगर प्रमुख स्तरीय निर्णय भएकोले आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। जसमा जुनु राई महिला विकास अधिकृत अधिकृत आठौँ र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर अधिकृत आठौँ। त्यसपछि डाइरेक्ट विविध आएको छ। विविधमा को क नम्बरमा अस्थायी कार्यक्रम करार ज्यालादारीमा कार्यरत कर्मचारीको नवीकरण गर्ने सम्बन्धमा भनेको छ। यो पढ्नुपर्छ, नवीकरण भइसक्यो यो मुद्दाहरू।
3 नम्बर।
हजुर, क भयो। खमा आवधिक योजना स्वीकृत गर्ने सम्बन्धमा यसमा धरान उपमहानगरपालिकाको आवधिक योजना तर्जुमा गर्नको लागि छनौट भएको परामर्शदाता श्री इकोदेव मुनलाइट क्वेस्ट जेभीले मिति 2081 8/12 तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ। साथै उक्त प्रतिवेदनको भुक्तानी सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082 3/24 भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। अर्को धरान 13 स्थित श्री आधारभूत विद्यालयको भवन निर्माण आयोजना विस्तृत अध्ययन प्रतिवेदन गर्ने सम्बन्धमा मिति 2081 5/18 बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालनमा हुने आयोजनाहरू छनौट गरी पठाएको मध्ये भारतीय राजदूतावासबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न उपमहानगरपालिका र श्री होम प्लान कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 2082 2/8 सम्बन्धित कन्सल्टेन्सीले तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गर्यो। साथै उक्त प्रतिवेदनको भुक्तानी सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082 3/23 भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। अर्को धरान 8 स्थित स्मार्ट बस पार्क आयोजना ठेक्का सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेका श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौता BOQमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारण पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी गीताञ्जली जेबीले मिति 2081-12-22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसक्ने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQ अनुसार सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गरी सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरियो। साथै उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा श्रीमान नगर प्रमुख स्तरीय मिति 2082-3-24मा भएको निर्णय अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। त्यस्तै ङ नम्बरमा उपमहानगरपालिकाद्वारा सङ्कलन गरिने कर शुल्क दस्तुर महसुल सम्बन्धमा यस उपमहानगरपालिकाले मिति 2082-4-1देखि सङ्कलन गर्ने कर शुल्क दस्तुर महसुलको दर आगामी नगरसभा बैठकले पारित नगरेसम्म आर्थिक वर्ष 81-82को लागि 81-82को दरलाई नै निरन्तरता दिने निर्णय गरियो। त्यस्तै चमा असाधारण तथा अध्ययन बिदा भने चाहिँ यसमा चाहिँ हाम्रो एकजना सर चाहिँ यता मास्टर डिग्री पढ्नुको लागि कोरिया जानुको लागि एउटा बिदा स्वीकृत भएको छ। अर्को चाहिँ हाम्रो एउटा लक्ष्मी दियाली विक भन्ने म्याडमको चाहिँ एउटा बिदा स्वीकृत भएर चाहिँ उहाँ चाहिँ घर बिदामा बस्नुभएको छ दुईवटा छ। अर्को बाटो तथा प्लानिङ पर्मिट सम्बन्धमा धरान उपमहानगरपालिका विभिन्न नगरपालिकाका विभिन्न वाडाहरूमा प्राप्त निवेदन बमोजिम बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको सहयोगको निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी नगर प्रमुखबाट निर्णय भएका बाटोको मापदण्ड नामाकरण अनुमोदन गर्ने निर्णय गरियो भनेको छ। जसमा एउटा भूमिराज नेम्वाङ र तेजु राई धरान 15 र अर्को ज्ञानेन्द्र प्रसाद श्रेष्ठ धरान 13, यो दुईटै 20 फुटको बाटो रहेको छ। अर्को ज नम्बरमा विद्यालयको कक्षा थप तथा प्रारम्भिक बाल विकास केन्द्रको स्थापनाको लागि अनुमति दिएको सम्बन्धमा यही शैक्षिक सत्र 2082देखि कक्षा थप गरी विद्यालय सञ्चालन गर्न अनुमतिको लागि सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्रमा आवेदन पेश गरिएका विद्यालयहरूले तोकिएको मापदण्ड तथा पूर्वाधारहरू पुरा गरेको आधारमा शिक्षा महाशाखाको स्थलगत प्रतिवेदन तथा सिफारिसको साथै नगर शिक्षा समितिको बैठकको निर्णयअनुसार तपसिल बमोजिमका विद्यालयहरूको कक्षा थपको अनुमति दिने निर्णय गरियो भनेको छ। जसमा चाहिँ 18वटा विद्यालयको चाहिँ कक्षा थप र प्रारम्भिक बाल विकास केन्द्रको स्थापना भएको देखिन्छ। त्यति नै छ।
धन्यवाद छ भूपेनजीलाई। र यो
सर, यो हजुरले एजेन्डा सुरु गर्नुभन्दा अगाडि नै दिने हो के।
ए के छ?
म यो अहिले सरस्वती वाचन गर्न लागेँ। बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, पत्रकार साथीहरू, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी नेपाल सरकारबाट धराने जनताहरूको आवश्यकतामाथि मध्यनजर गर्दै 85% अनुदान रहने गरी 6 अर्ब 27 करोड रुपियाँको खानेपानी अनुदान प्राप्त हुने एजेन्डालाई नगर कार्यपालिकाको बैठकमा समावेश गरिदिनु हुनको लागि हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। म यो हाम्रो संसदीय दलको नेताज्यूलाई यो मेयर साहबलाई दिनु हुनको लागि।
ल ल्याउनुहोस् ल्याउनुहोस्, केही छैन। धन्यवाद। अब
मेयर सर, म केही कुराहरू राख्नु पऱ्यो।
होइन, एजेन्डामा नजाउँ कि कसो नि?
एजेन्डामा भन्दा पनि
हुन्छ हुन्छ, ल ओके, सुरु गरौँ हजुर।
आजको यो हाम्रो धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकका सभाध्यक्ष प्रमुखज्यू, त्यसै गरी बैठकका उपाध्यक्ष उपप्रमुख कायम गरिदिनुभएका ज्यू, त्यसै गरी कार्यकारी सर, 20वटा वार्डका वडा अध्यक्षज्यूहरू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र बैठक हामी धेरै के अरे यो धरानको महानगरपालिकाको बजेट बनाउन धेरै पछाडि भइसकेको छ, धेरै ढिला भइसकेको छ र यति लामो समय पछाडि पनि हामीले जुन कार्यपालिका धरानको बजेट बनाउने प्रयास गरिरहँदाखेरि हामीले कतै जुन अहिले प्रक्रिया चाहिँ अपनाइरहेको छौँ यो गलत छ भन्ने, जसरी तपाईँको चाहिँ हामीले बजेट बनाउने स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट व्यवस्था गरिएको छ। तपाईँको योजना बजेटहरू बनाउँदाखेरि चाहिँ तल टोल बस्तीदेखि चाहिँ तपाईँको वाडा हुँदै हुँदै नगरसम्म आएर नगर कार्यपालिकाले अनुमोदन गरेर चाहिँ बजेट बनाउनु पर्ने परिस्थिति हो। यो प्रश्न हामीलाई थाहा छ। तर आज हामी के गर्दैछौँ भन्दाखेरि यो तलसम्मको अधिकार चाहिँ हामीले चाहिँ नितान्त हामी धरान महानगरपालिकाको बोर्डले चाहिँ तलसम्मको अधिकारहरू चाहिँ हामीले हनन गरेका छौँ कि भन्ने मेरो मेघ छ। किनभने यो चाहिँ तपाईँको चाहिँ जस्तै के अरे वडाध्यक्ष मात्रै प्रमुख, वडाध्यक्ष मात्रै सबै कुरा होइन, कार्यपालिका सदस्य, वडाध्यक्ष र मेयर उपमेयर मात्रै सबै कुरा होइन। किनभने वडामा हाम्रो वडा सदस्यज्यूहरूले पनि थाहा पाउनुपर्छ, वडा सदस्यहरूले पनि चाहिँ प्रष्ट चाहिँ तपाईँको चाहिँ मसँग बजेट, हाम्रो बजेट कुन कति आयो र कुन कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा चाहिँ वडा सदस्यहरू पनि जवाबदेही होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले जुन अहिले प्रक्रिया अपनाएका छौँ, हामीले जुन 17वटा बैठकले जुन बजेट सिलिङको बैठकहरू बस्यौँ, तर पनि त्यस पछाडि पनि तपाईँको सिलिङ समितिले चाहिँ बजेटको चाहिँ तयारी गरेर तर्जुमा गरेर चाहिँ त्यस पछाडि बाँडफाँड समिति र विषयगत समितिहरूमा चाहिँ विभिन्न चरणका छलफलहरू गरेर प्रक्रिया पुरा गरेर चाहिँ त्यस पछाडि अनि कार्यपालिका बैठकमा चाहिँ अनुमोदन गराएर त्यस पछाडि हामीले वडामा बजेट सिलिङ पठाउनु पर्ने। तर यसपालि हामीले हिजो गर्दै आएको प्रक्रियामा पनि यो चाहिँ त्यो प्रक्रियालाई प्रक्रियागत ढङ्गलाई चाहिँ छोडेर चाहिँ हामीले चाहिँ अलिकति अर्को बाटो चाहिँ के अपनाएर चाहिँ यो काम जुन गरेका छौँ, त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अहिले जुन हामीलाई चाहिँ डकुमेन्ट दिनुभएको छ, यसमा चाहिँ सबैजनाले हामीले छलफल गर्ने, अध्ययन गर्ने समय चाहिन्छ। त्यसको लागि कति दिन हुन्छ, वडा अध्यक्षज्यूहरूले के भन्नुहुन्छ, कति दिन चाहिन्छ, चाहिँ 2-4 दिन यो अध्ययन गर्नुपर्छ भन्ने चाहिँ अनि अध्ययन गर्ने समयको मैले माग गरेँ।
ठिक छ सदस्यज्यू, एकछिन हुन्छ, धन्यवाद छ। मैले थोरै यसको उत्तर थोरै दिएँ मैले होइन। अब प्रश्नको लागि धन्यवाद होइन, जिज्ञासा पनि छ, गुनासो पनि छ, थुप्रै कुराहरू। अब यो बजेट बनाउँदा त तलैबाट बनाउनु पर्ने हो होइन, हरेक कुरा हुनुपर्ने त त्यसरी नै हो। तर अब तलबाट बनाउँदाखेरि अब थुप्रै कुराहरू रहेछन् होइन। अब हरेक टोलमा छलफल गराएर त्यो टोलवासीको चाहिँ नि होइन मागहरूलाई लेख्दै लेख्दै लिएर एक्युमुलेट गर्दै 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 भेला गर्दै गर्दै नै गर्नुपर्ने चाहिँ हो है। म पनि त्यो कुरामा कन्भिन्स नै छु, मान्यता मेरो पनि त्यही हो। तर मान्यता र बाध्यता दुईटा फरक कुराहरू रहेछ है। मान्यता र बाध्यताको शिकार चाहिँ हामी मात्रै नभएर केन्द्र सरकार पनि छ हैन। केन्द्र सरकारले बजेट बनाउँदा कहिले हामीलाई सोध्दैन, पालिकामा के के चाहिन्छ त तिमीहरूलाई, कतिवटा अस्पताल चाहिन्छ, कतिवटा पुल चाहिन्छ हैन, कति किलोमिटर चाहिँ बाटो बनाउने हो त्यो भनेर हामीलाई सोधिदिए हामी पनि लेखेर दिन्थ्यौँ। यो चाहिँ किन मान्यता र बाध्यतामा चाहिँ तपाईँको चाहिँ नि फरक छ भन्दाखेरि हामीसँग बजेटको आकार अत्यन्तै सानो भएको कारण तलबाट सोध्दै ल्याउँदाखेरि त तपाईँको छैन होइन एकदम ठुलो आकारको चाहिँ बजेट बनाउनु पर्ने हुन्छ। त्यसो भएको कारणले पनि केन्द्र सरकार र प्रदेश सरकारको पनि बाध्यता रहेछ। त्यस्तै बाध्यताको शिकार हामी स्थानीय पनि छौँ, यो एउटा कारण यो पनि हो। र अर्को कुरो चाहिँ कस्तो भने निर्णय गर्दाखेरि होइन, हुन त अब लोकतन्त्रमा पब्लिकले निर्णय गर्ने हो, त्यो पब्लिककै निर्णय अनुसार हामी पनि म्यान्डेट पारेर यसो बसेका छौँ 2-4 वर्ष, अब जाने बेला पनि भइसक्यो। धेरै मान्छेमा निर्णय गर्न धेरै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब टोल टोलबाट त्यसरी बनाउँदै ल्याउने भनेदेखि त अहिले हामी 2-4 जना मान्छेले मात्रै बनाउने कोसिस गरिरहँदाखेरि पनि लगभग लगभग 18वटा बैठक बस्नु पर्यो भने टोल टोलमा बजेट बनाऊ है भनेर हामीले भनिदिउँ भने त होइन, त्यसले कति समय लिएला भन्ने पनि छ। त्यसले गर्दाखेरि दुई चारवटा कारणले गर्दाखेरि चाहिँ हामी जनप्रतिनिधिले बजेट बनाउनु पर्दो रहेछ।
है। यो चाहिँ खासमा पब्लिकले नै बनाउनु चाहिँ पर्ने हो, तर पब्लिकले बनाउँदाखेरि चाहिँ टोल टोलमा मैले भने नि त त्यो खालको तपाईँको चाहिँ नि समस्या रहन्छ है। कुनै त तपाईँको टोलमा अब सहमति हुन्छ होइन, अलिक सक्षम पनि हुन्छन्, कुनै कुनै टोलमा त समस्या पनि पर्ला त्यहाँ होइन। कतिले यो बाटो बनाऊ भन्ला, कतिले त्यो बाटो बनाऊ भन्ला, कतिले यो, त्यसले गर्दाखेरि पनि यो तपाईँको चाहिँ नि समय र स्रोत भनौँ न कै सीमितताको कारणले गर्दाखेरि हामीले बजेट बनाउनु परेको छ। मैले यहाँहरूलाई यो जानकारी गराएँ र जति सक्दो धेरै मेयरको, उपमेयरको, वडा अध्यक्षको, वडा सदस्यसम्मको होइन तर्फबाट चाहिँ यो बजेट बनेको हो, बन्नुपर्छ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसमा हरेक मान्छेको कुराहरू चाहिँ सम्बोधन गरेर यसपालि बजेट आउनुपर्छ भन्ने मान्यता राखेको कारणले ढिलो भएको पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो ढिलो भइसक्यो है, अझै धेरै ढिलो नगरौँ। यहाँहरूलाई हामीले सिलिङ पठाइदिएको कति दिन भयो, लाइक 10-15 दिन भइसक्यो होला होइन। र त्यसमा यहाँहरूले घनीभूत छलफल पनि गर्नुभयो पक्कै पनि। अब त्यसलाई पास गरेर जाउँ, म चाहिँ त्यही आह्वान गर्न चाहन्छु। त्यसलाई पास गरेर जानुको विकल्प पनि हामीसँग छैन र यहाँहरूले प्राप्त सिलिङमा पर्याप्त छलफल गर्नुभयो भन्ने विश्वास मेरो चाहिँ छ। मैले चाहिँ त्यो राखेँ। हजुर।
आज चाहिँ धरानी जनताहरूको लागि र उहाँहरूलाई सम्मान गर्दै धरानमै जन्मेको हो म पनि, त्यो भएको कारणले उहाँहरूलाई सम्मान गर्दै उठेर बोल्न गइरहेको छु। नत्र म बसेरै बोल्छु भनेर निर्णय गरेको, तर धरानी सम्पूर्ण जनताहरूलाई चाहिँ बोल्नको लागि उहाँहरूलाई सम्मानसहित यहीँ जन्मेर हुर्केको केटो बोल्न चाहन्छ र सम्पूर्ण जनताहरूलाई चाहिँ केही कुराहरू भन्न मन लाग्यो। समय अलिकति लामो पनि लम्बिन सक्छ, त्यसको लागि सम्पूर्ण वार्डअध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहबहरूलाई अलिकति धैर्यतापूर्वक सुनिदिनको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ राख्न गइरहेको छु। आज बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतहरू, दलका नेताहरू, सम्पूर्ण वार्डअध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार सम्पूर्णलाई एकमुष्ट रूपमा वडा नम्बर 10को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार। आज हामी धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक बसिरहँदाखेरिको सन्दर्भमा हाम्रो यो चाहिँ अलिकति विधिवत रूपमा, एउटा कानुन सम्मत रूपमा, एउटा प्रक्रियागत रूपमा बैठक पहिलो कुरा नआएको कारण म खुलस्त आम धरान जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरूलाई जानकारी गराउन चाहन्छु। विधिवत रूपमा हिजोको 81-82को बजेट बनाइरहँदाखेरि र अहिले हामी 82-83को बजेट बनाइरहँदाखेरिको सन्दर्भमा धेरै फरक ढङ्गको तरिकाले एउटा कानुनी मिचेर, एउटा प्रक्रिया, एउटा विधि, एउटा सिद्धान्तलाई नै मिचेर चाहिँ आज हामी बैठक बसिरहेको मलाई भान भएको छ। जुन हिजो हामीले 81-82को बैठक बसिरहँदाखेरिको सन्दर्भमा सबैभन्दा अगाडि आजको एजेन्डा जम्मा 26वटा र विविध सहित 27वटा एजेन्डा रहेको छ। यो चाहिँ मेरो विचारमा र हामी सबैले भोगेको अनुरूप सबैभन्दा पहिले हामीले धरान उपमहानगरपालिकाको 82-83को बजेट बनाइरहँदाखेरि हामीले सबैभन्दा अगाडि पहिलो चरणमा नीति तथा कार्यक्रम हामी चाहिँ पास गरेर जानुपर्ने हुन्छ। त्यो नभएर चाहिँ आज उल्टो बाटो तल माथि द प पछाडि ग चाहिँ अगाडि य तल माथि भएर आएको एजेन्डाहरू चाहिँ जानकारी गराउन चाहन्छु आम धरान जनताहरूलाई। र पहिलो चरणमा हामीले नीति तथा कार्यक्रम हामी तयार गर्छौँ। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 82को को सायद सबैलाई म स्मरण गराउन चाहन्छु। र हिजो 81-82को अध्ययन हामीले बजेट बनाइरहँदाखेरि सबैभन्दा पहिले हामीले यो धरान उपमहानगरपालिका आर्थिक वर्ष 2081-82को नीति तथा कार्यक्रम हामीले बनाएर यसलाई कार्यपालिकादेखि पास गराएर यो ढाँचामा, यो विधानमा, यो विधिमा हामीले चलेको नीति तथा कार्यक्रम हामीले सुरुमा हामीले बनाउने हो। यसलाई पास गर्नु जरुरी छ। त्यस पछाडि धरान उपमहानगरपालिकाको हामीले 82-83 को धरान उपमहानगरपालिकाको विनियोजन विधेयक 2082 भन्ने एउटा यो आउनुपर्छ। यसलाई सम्पूर्ण आम धरान जनताले सुन्न, जान्न, बुझ्न जरुरी छ। यो विधेयक आर्थिक विनियोजन विधेयक 2081 यो पनि अब हामीले यही कार्यपालिकादेखि नै बनाएर लगेर चाहिँ यो ढाँचा शैलीमा चाहिँ हामीले यो विधेयक अनुसारले चाहिँ यो प्रक्रिया अनुसारले चाहिँ हामीले स्थानीय सरकार सञ्चालन 2074 ऐन तथा उपदफाका सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यो सँगै त्यस पछाडि हाम्रो बजेट बनाउने सन्दर्भमा हामीले धरान उपमहानगरपालिकाको एक ढिक्का होइन बजेट कति हो त, उपमहानगरपालिकाको घाटा बजेट छ अथवा नाफा बजेट छ अथवा लेभलको बजेट छ भन्ने कुराहरू चाहिँ यो तरिकाले हामीले नीति तथा कार्यक्रममा समावेश गरेर यो बजेट बनाउने एउटा कानुनमा उल्लेख गरेको छ। यो यसरी हामीले बनाउन पर्छ। त्यो सँगै हामीले धरान उपमहानगरपालिकाको विषयगत समितिको र वडाको टोटल कति बजेट हो, कसरी बजेट दिने, 1 देखि 20 नम्बर वडालाई विषयगत समितिको 5वटा विषयगत समितिलाई कसरी बजेट दिने भन्ने कुराहरू चाहिँ यसरी फेरि 5वटा विषयगत समितिको र 20वटा वडाको सिलिङहरू यसरी सबै प्रक्रिया कानुन विधि अनुसारले प्रक्रियालाई फलो गरेर चाहिँ यो तरिकाले चाहिँ हामीले बनाएका थियौँ। यो अनुरूप हाम्रोमा यो आजको बैठकमा आउनुपर्छ जरुरी हामीले ठानेका छौँ। त्यो सँगै हामीले यो सम्पूर्ण कुराहरू चाहिँ लिइसके पछाडि धरान उपमहानगरपालिकाको चाहिँ हामीले अर्थ तथा सार्वजनिकको पनि हामीले अडिट यो वर्षको 81-82मा धरान उपमहानगरपालिकाको कति घाटा बजेट बन्यो, कति बेरुजी छ, कति घाटा भयो त भन्ने कुरा त्यो प्रतिवेदन पनि हामीलाई यस कार्यपालिका समान बैठकमा चाहिँ कार्यपालिका बैठकमा हामीलाई उपलब्ध हुनु पर्यो र आम धराने जनताले हाम्रो 81-82को बजेटहरू चाहिँ घाटा भयो कि बेरुजी निक्ल्यो कि कति तिर्नु बाँकी छ कि त्यो कुराहरू प्रतिवेदन अनुसारले चाहिँ यो सबै लेखाको पनि हामीलाई उपलब्ध हुनुपर्छ। यो कुराहरू हामी अध्ययन गर्नको लागि यो कुराहरू अध्ययन गरिसके पछाडि त्यस पछाडि हामीले सम्पूर्ण यो अहिले मैले देखाएको यो कागजपत्रहरू चाहिँ विधिगत रूपमा सबै यो कार्यपालिका बैठकदेखि चाहिँ हामीले पास गरिसके पछाडि अनि त्यस पछाडि हामी नगरसभामा पेस गर्छौँ। त्यो नगरसभामा आर्थिक विधेयक भन्ने हुन्छ। त्यो आर्थिक विधेयकमा चाहिँ तपाईँको 2082 भन्ने एउटा यो यत्रो बुक छ। यत्रो बुकको आजको आज हामी पास गर्नु सक्दैनौँ, यस्तो बनाउनु पर्ने हुन्छ, यो तयारी गर्नुपर्ने अवस्था हुन्छ, यो गर्ने अध्ययन समय हामीलाई चाहिन्छ। हामीले धरानलाई 365 दिनमा आज एक दिन हामीले यो पास गरेर हतार गऱ्यो भने 364 दिन भोलि धोका आउन सक्छ। 364 दिन हाम्रो एक वर्षको आज हामीले गरेको निर्णय 364 दिनलाई आघात पुग्न सक्छ। त्यसलाई अध्ययन गर्ने एउटा समयलाई लिएर चाहिँ यत्रो हामीले बनाइरहँदाखेरि धरान उपमहानगरपालिकाको हिजोको बजेट आन्तरिक कति थियो, अहिले हामी घाटा बजेट बनाउँदैछौँ कि नाफा बजेट बनाउँदैछौँ, सम्पत्ति करहरू बढेको छ भन्ने कुराहरू आएको छ, व्यवसायिक करहरू बढेको छ भन्ने कुराहरू आएको छ, दाल कर भन्ने कुराहरू आएको छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले अध्ययन गरेर हिजो हामीले बनाइरहँदाखेरिको सम्पत्ति करहरूमा एक वर्षमा 2,65,12,184 रुपियाँ यो उठाएका थियौँ। तर अहिले हामीले 82मा टार्गेट गरिरहँदाखेरि चाहिँ 5 करोड भनेर चाहिँ यहाँ हामीसँग त्यो हामीले चाहिँ समितिमा विषयगत समितिहरूमा छलफल रहँदाखेरि यो कुराहरू सम्पत्ति कर बढाइएको कुराहरू अनि तपाईँको भूमि कर मार्फत बढाएको कुराहरू, व्यवसायिक कर, बाल करहरू बढाएको कुराहरू छ। धराने जनता, आम धराने जनताहरूलाई चाहिँ ढाड सेक्ने गरी उहाँहरूको भावनालाई नबुझी उहाँहरूलाई चाहिँ नसमेटिकन मुनि गरी उन्मुख खालके परिवारलाई नबुझिकन एकमुष्ट रूपमा यो हामी आज बसिरहेको कार्यपालिका बैठकको 30 जनाको क्याबिनेटको मेम्बरहरूले धेरै सोचेर 364 दिनको लागिसम्म सोचेर हामीले यो बजेट बनाउनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। र आम धरानी जनताले पनि यो सम्पत्ति करहरूदेखि लिएर हरेक कुराहरू व्यवसायिक करहरूमा चाहिँ यो सब कुराहरूलाई एकदम सही मूल्य तोकेर यो नीति तथा कार्यक्रममा समावेश गरेर हामीले यो कार्यक्रमहरू चाहिँ बनाउने कुराहरूमा चाहिँ यो तरिकाले चाहिँ हामीले नगरसभामा लानुपर्छ भन्दा भन्दै अघि 33 मिनट अगाडि भर्खरै मात्रै सामाजिक सञ्जाल मार्फत आइसकेको छ कि वर्षेनी कर वृद्धि गरेर धराने जनताको ढाड सेक्ने जनप्रतिनिधिहरू मुर्दाबाद, होसियार, फेरि पनि चुनाव हुन्छ, तिमीहरूले तोरीको फुल देख्दैछस्। अब धराने जनता एक भएर सशक्त आन्दोलन गर्नुपर्छ मूल्य वृद्धिहरूमा भनेर चाहिँ यहाँ तपाईँको यसरी नै आइसकेको छ। भनिसके पछाडि यही कुराहरू आज हामीले एक दिनमा र 2-4 घन्टाको बैठकमा हामीले पारित गरेर लैरहँदाखेरि चाहिँ अब आउने बाँकी 364 दिनहरूको पनि धेरै लामोसँग सोचेर सम्झेर बुझेर मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, वडा अध्यक्ष 20 वटा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले एकदम गम्भीर रूपमा चाहिँ हामीले धरानी जनतालाई उहाँहरूको भावनासँग जोडेर जनतामुखी कार्यक्रमहरू योजनाहरू बनाएर नगरपालिकामुखी योजना कार्यक्रमहरू बनाएर र हामीले गरिब दुखीहरूलाई सबैलाई असहायहरूलाई चाहिँ सबैलाई समेटेर अपाङ्गताहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू यो सबै कुराहरू चाहिँ नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेर यो बजेट हामीले बनाउनुपर्छ भन्ने मेरो बुझाइ छ। र आज हामीले बजेट सिलिङहरू हामीले पर्याप्त बुझाइसकेका छैन। बजेट सिलिङ आउने प्रक्रियाको चाहिँ अलिकति नियमसम्मत ढङ्गले नभएको कारणले गर्दाखेरि म आग्रह गर्न चाहन्छु नगर प्रमुखज्यू, उपप्रमुखज्यू सम्पूर्णलाई आजको बैठकमा हामीलाई अध्ययन गर्ने र यी सबै दस्तावेजहरू मेरो टेबल अगाडि छ, यो दस्तावेजहरू हामीलाई उपलब्ध गराएर सर्वप्रथम नीति तथा कार्यक्रमको यो बजेट हामीले हेर्ने, यो पाउने अधिकार सबैको छ। यी कुराहरू राख्दै आम धरान जनताहरूलाई चाहिँ यो करको दायराहरू उठाइरहँदाखेरि, आम्दानी स्रोतहरू बढाइरहँदाखेरि चाहिँ यसलाई चाहिँ हिजोको जति त्यति यथावत रूपमा अथवा त्योभन्दा अझै मुनि घटाएर चाहिँ करहरूको वृद्धि गरेर धरान उपमहानगरपालिकाको आय स्रोत बनाउने बाटो देखाउनुहुन्छ भने नगर प्रमुखज्यू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै यस बैठकमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण धरान जनता, आमा बाउ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम यो तरिकाले चाहिँ यसपालिको बजेट सबैलाई समेटेर बनाउने छ हाम्रो नगर प्रमुखज्यूले, उपप्रमुखज्यूले भन्ने आशा अपेक्षा सहित हामीले अध्ययन गर्ने समय चाहिँ यो दस्तावेजहरू हस्तान्तरण गरेर हामीले पढ्ने मौका दिनुको लागि समय माग्न अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ। र मैले एक दुईवटा कुराहरू राखेँ होइन। 10 नम्बर अध्यक्षज्यूले भन्नुभयो राम्रै कुराहरू आएको छ, हामी सबै राम्रै कुरा बोल्ने मान्छे, खुसी लाग्छ त्यसमा चाहिँ होइन। बैठक बोल्नकै लागि हो, तर सहमति सकारात्मक आउनुपर्छ, सबैजनालाई आग्रह गर्न चाहन्छु। अब यो नीति तथा कार्यक्रमको कुरा जुन गर्नुभएको छ, यो चाहिँ हामीले अघिल्ला केही अगाडिको बैठकमा यहाँहरूलाई हामीले त्यो ड्राफ्ट दिएका थियौँ। त्यो ड्राफ्टमा तपाईँहरूको पनि सल्लाह सुझाव समेटेर ल्याउनु होला र त्यस पछाडि त्यो पास गरौँ भनेर चाहिँ नि हामीले भनेका थियौँ। र मलाई आशा छ तपाईँहरूले त्यो ल्याउनु भएको छ अथवा हेरिसक्नुभयो होला। निकै 1.5-2 महिना अगाडिको कुरा हो। नीति तथा कार्यक्रमको ड्राफ्ट दिइएको छ र त्यहाँ तपाईँहरूको सुझावसहित त्यो आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। अब नीति तथा कार्यक्रम हामी भन्छौँ, यो नीति तथा कार्यक्रम भनेकै बजेट हो क्या है। हुन त मैले बुझे जस्तै ठ्याक्कै बुझ्नुपर्छ भन्ने छैन। नीति तथा कार्यक्रम भनेकै बजेट हो, बजेट भनेकै नीति तथा कार्यक्रम हो, यसरी बुझ्नुपर्छ। अब यसलाई दुईटा तपाईँको चाहिँ नि एङ्गलबाट हेरेर हामीले फरक फरक हो भन्न खोजेको जस्तो लाग्छ। बजेट बनाइएन भने नीति तथा कार्यक्रम बनाएर काम छैन, किनभने कार्यक्रम गर्नका लागि, योजना गर्नका लागि त पैसा चाहियो र त्यो आर्थिक जुन विनियोजन हुन्छ, यति पैसा उठाएर यति म चाहिँ नि सेवा विकास यी कुरामा चाहिँ नि लगानी गर्छु भन्ने किसिमको चाहिँ नि हाम्रो सुझबुझ, त्यसले चाहिँ नीति तथा कार्यक्रम तय गर्ने हो। अब नीति तथा कार्यक्रम मात्रै हामीले चाहिँ नि ड्राफ्ट गरेर बस्छौँ, बजेट बनाउँदैनौँ भने फेरि त्यसले काम गर्दैन। तपाईँहरूको सुझावलाई पनि मध्यनजर गर्दै हामी सबै मिलेर चाहिँ नि अब यो के अरे जुन एक खालको डेडलक त भन्दिनँ, तर लेट भयो, धेरै एकदम धेरै डिले भयो, यो डिलेलाई चाहिँ हामीले घटाउनुपर्छ। अब 81-82 को बजेटमा चाहिँ कति बेरुजु भयो, बेरुजु भयो कि भएन होइन, घाटा थियो कि नाफा थियो भन्ने खालको प्रश्न आयो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारको कार्यक्रम भनेको कहिले पनि घाटा र नाफाको कार्यक्रम हुँदैन। यो भनेको चाहिँ सर्भिस डेलिभरीको कुरा हो होइन। यो सरकार भन्ने कुरा चाहिँ कुनै व्यवसाय व्यापार होइन, यो सेवा हो। हामी यहाँ सबैजना सेवा गर्नलाई आएको छौँ है। शान्ति सुव्यवस्था, शान्ति सुरक्षा दिन पहिलो कर्तव्य हो, त्यस पछाडि सेवा सुविधा र विकास दिन सकियो भने रोजगारी पनि दिन सके हुन्थ्यो भन्ने हो। त्यसले गर्दाखेरि अब यो घाटा हो कि नाफा हो भनेर बजेट भन्ने कुरालाई भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी यति पैसा सङ्कलन गर्छौँ र यो यो कार्यक्रम गर्छौँ भन्ने हाम्रो एउटा प्रक्षेपण हुन्छ है। अब त्यसलाई हामीले नकारात्मक तरिकाले लिनुपर्छ भन्ने मलाई लाग्दैन। र चाहिँ नि यो अब भनौँ न, कसैले निजी रूपमा चाहिँ लगानी गर्नुपर्ने विषय पनि होइन, यो सबै सार्वजनिक विषय हो। हामीले सङ्कलन गर्ने बजेट भन्नुको मतलब पैसा है, यति हामी सङ्कलन गर्छौँ र यति चाहिँ नि विनियोजन गरेर यो यो विकासका पूर्वाधारहरू दिन्छौँ, यो यो सेवा सुविधा दिन्छौँ भनेर हामीले प्लान बनाउनै पर्छ। र अर्को कुरा चाहिँ अब यो लेखाले त्यो देखाउनु पर्ने भन्ने कुरा त्यो बेसक देखाउनै पर्छ है, त्यो देखाउनै पर्छ, के कसो भयो त स्थिति भन्ने कुरा देखाउनै पर्छ, त्यो हामी सार्वजनिक गरौँ। अर्को कुरा यो सम्पत्ति कर, व्यवसाय कर बढाइयो कि के हो भन्ने कुरा छ। यसलाई बढाउने हाम्रो नियत छैन होइन, बढाउने हाम्रो निर्णय पनि छैन, नियत पनि छैन, निर्णय पनि छैन प्रष्ट रूपमा। तर त्यसको दायरा बढाउँ। अब जस्तै हामी घर बहाल करको कुरा गरौँ। घर बहाल कर कस्तो छ भन्दाखेरि भानुचोकतिर बजार लाइनमा मात्रै उठाइन्छ, तर घर बहाल कर भनेको चाहिँ वास्तवमा जुनसुकै ठाउँमा होस्, भाडामा बसेको मान्छेले दिने जुन भाडा हो उसलाई 5,000 देला, 4,000 देला, 1,000 देला, 2,500 देला, जतिसुकै दियोस्, त्यो दिएको रकमबाट घरधनीले इमान्दार भएर धरानको विकासका लागि, नगरको विकासका लागि, आफ्नै विकासका लागि है उसले चाहिँ 10% हामीलाई बुझाउनुपर्छ। त्यो कुरामा चाहिँ सुधार ल्याउनका लागि डोर टु डोर जाने होइन, कुनै पनि मलमा जाँदाखेरि तलको सटरको मात्रै हामीले लिइरहेको हुन्छौँ प्रायः होइन, त्यहाँ गएर चाहिँ प्रत्येक हाउस होल्डलाई सोधेर चाहिँ जाने र यसरी चाहिँ नि तपाईँको राजस्वमा तपाईँको वृद्धि गर्ने भन्ने हाम्रो प्लान हो है, त्यो किसिमको छ। तर त्यसलाई चाहिँ नि तपाईँको दरमा बढायो भन्ने कुरा चाहिँ हामीले नगर्दाखेरि हुन्छ होला। र जसले अघि भर्खर भन्नुभयो फेसबुकमा स्टेटस आयो, न्युज आयो, अब यस्तो चाहिँ नि सधैँ सधैँ बढाउने, ढाड सेक्ने, जनप्रतिनिधिहरूले आउँदा चुनावमा देखाउँछौँ भन्ने खालको कुराहरू आएको छ भन्नुभयो। त्यो पब्लिकले लेख्नुहुन्छ होइन, पब्लिकको मुख थुन्न सकिन्न, किनभने पब्लिक भनेको चाहिँ नि अब जनता नै सार्वभौम हो, हामी होइनौँ। त्यसले गर्दाखेरि कसले के लेख्छ भन्ने बारेमा त्यत्रो ठुलो टिका टिप्पणी र हामीले माइन्ड गर्नुपर्ने कुरा केही पनि छैन। तर बुझ्नुपर्ने कुरा यथार्थ अर्कै छ। हामीले कुनै पनि तपाईँको चाहिँ त्यस्तो दर रेट बढाएको छैन, नचाहिँदो सबैलाई यथावत राख्ने भनिएको छ, तर त्यसको दायरालाई बढाएर जाउँ होइन। अब जस्तै एउटा उदाहरण लिउँ, हामीले चाहिँ नि अब अव्यवस्थित बसोबासी सुकुम्बासीलाई नम्बरै 72 सालदेखि रोकेर राखेको रहेछौँ। त्यसलाई हामीले नम्बर दिन थालेदेखि त्यहाँदेखि नै तपाईँको 30-35 लाख रुपियाँ चाहिँ सङ्कलित भएको छ। त्यो क्रम अझै ठुलो सुरुवात भएको छ, त्यो ठुलो छ, अझै हामीले व्यवस्थित गर्नुपर्छ। अब त्यस्ता ठाउँमा हामीले बाटो दिन सकेका छैनौँ, किन भन्दाखेरि त्यहाँबाट करै उठेको छैन त कताबाट लिएर दिने? तपाईँ हाम्रो घर खेत होइन तपाईँको बेचेर दिने स्थितिमा पनि हामी छैनौँ, त्यो पनि होइन यथार्थ। त्यसले गर्दा जुन बस्तीबाट हामीले कर सङ्कलन गर्छौँ त्यही बस्तीमा हामीले चाहिँ नि बाटो पुर्याउने हो, ड्रेन छैन ड्रेन पुर्याउने हो, धारा छैन धारा पुर्याउने हो। यावत कुराले गर्दाखेरि चाहिँ अब हामीले उठाउने कर भन्ने कुरा चाहिँ जनप्रतिनिधिले होइन मोज मस्ती गर्ने, उता घुम्न जाने, पिकनिक खान जाने, त्यो खालको किसिमको तपाईँको हाम्रो व्यक्तिगत प्रयोजनको लागि होइन। हामी जे जति गर्छौँ त्यो पब्लिकलाई नै रिटर्न दिन्छौँ होइन, पिस एन्ड सेक्युरिटी, शान्ति सुरक्षाको रूपमा है, तपाईँको चाहिँ सर्भिस डेलिभरीको रूपमा, सेवाको रूपमा, साथै तपाईँको विकासका पूर्वाधारहरू पनि दिनुपर्ने हुन्छ। हामीले सेवा मात्रै दिइराखेर, पञ्जीकरण मात्रै गरिराखेर होइन, बिहे दर्ता जन्म दर्ता मात्रै गरेर हुँदैन। हाम्रा चाहिँ खोलाखोलीले तपाईँको चाहिँ उता बस्ती हानिराखेको बेला जाली लगेर लगाइदिनु पऱ्यो होला होइन, देखि लिएर हरेक कुरा गरिदिनु पऱ्यो होला। जहाँ चाहिँ त्यो खालको जोखिम छ, जहाँ चाहिँ तपाईँको पुराना संरचना, पुराना पिच बाटाहरू छन् त्यसलाई चाहिँ रिपेयर गर्नु पऱ्यो होला, जहाँ पिच बाटो पुगेको छैन त्यहाँ पिच पुऱ्याउनु पऱ्यो होला। त्यसले गर्दाखेरि जति धेरै विकासको आकाङ्क्षा त्यति धेरै तपाईँको चाहिँ करको दायरालाई पनि हामीले बढाएर लानुपर्छ भन्ने प्लान हो। तर करको दरलाई हामीले बढाएको छैनौँ भनेर पनि म मिडिया मार्फत होइन सम्पूर्ण नगरवासीलाई जानकारी गराउन चाहन्छु। यो मूल्य वृद्धि गर्यो, यो त्यो गर्यो भन्ने त्यो मिथ्या कुराहरू हुन् होइन। हाम्रो प्लान अनुसार हामी अगाडि बढ्नुपर्छ र त्यो विकल्प पनि छैन, त्यो भन्न चाहन्छु। र फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी एजेन्डामा छिरौँ होइन।
मेयर साहबले समय पाउँछु, समय मागे मेयर साहब,
हुन्छ, पाउनुहुन्छ हजुर।
धन्यवाद। प्रमुख
अनि चाहिँ हामी एजेन्डामा छिरौँ होला।
वडा कार्यपालिका सदस्यज्यू, पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, हामी आज जहाँ आएका छौँ संविधान निर्माण मेयर साहब त स्वतन्त्रमा आउनुभयो, तर कतै त्यो संविधान निर्माण गर्दै गर्दा उहाँ पनि कुनै संस्था हुन्थ्यो कि हुन्न त्यो चाहिँ थाहा भएन मलाई। तर त्यो बाहेकका हामी सबै अहिले राप्रपामा दुईजना हुनुहुन्छ, उहाँहरू पनि कुनै न कुनै तौरबाट संविधान निर्माण गर्दा उहाँहरू हुनुहुन्थ्यो, संलग्न हुनुहुन्छ। र 91.72% सङ्घीय सरकारले संविधान निर्माण गर्दा गर्दै गरिरहँदा हाम्रो पनि मत थियो मेयर साहब। त्यसैको सिलसिलामा असार 8 गते हामीले उपमेयरको नेतृत्वमा हामीले एउटा 29 जनाले हजुरलाई ज्ञापन बुझाएका थियौँ। हामी ढिलो भयौँ, यहाँ उखान छ, बाबुआमा मरेको थाहा हुँदैन, स्वास्नी सुत्केरी हुन्छ भने थाहा हुन्छ मेयर साहब। हामीले दसैँ पास गर्नुपर्छ है मेयर साहब, हामी ढिलो भयौँ, तपाईँले प्रक्रियामा टेक्नु भएन भनेर उपप्रमुखज्यूकै नेतृत्वमा 29 जनाले हामीले ज्ञापन पत्र बुझायौँ। तर आज मलाई लाग्दैछ हामी यो संविधानमाथि खेलवाड गर्दैछौँ कि, स्थानीय निकाय सञ्चालन ऐनमाथि खेलवाड गर्दैछौँ कि, अनि हामी देख्दैछौँ सामाजिक सञ्जालमा कहिले त्यो कालेश्वर चलाउनु मेयर साहब पनि आएको छ, बरु मेयर चाहिँ आउँदैन मेरो त। म चाहिँ डर लाग्छ, किनभने रिप लेख्छन् कि भनेर डर लाग्छ मलाई, म चाहिँ लेख्दिनँ। अनि कहिले ती सिलिङ आएकाहरूलाई पास गर्ने, नआएकाहरूलाई फेल गर्ने, यो कार्यपालिकामा मेरो लगायत 30 जना र सङ्घीय सरकारले यी जनप्रतिनिधिहरूले नियम कानुन जान्दैनन्, कहीँ भड्कलो हाल्छन्, फस्छन् भनेर प्रमुख प्रशासकीय अधिकृत लागेको छ। तर म प्रमुख प्रशासकीय अधिकृत पनि ध्यान आकर्षण गराउँछु। यहाँ उहाँले बैठक बोलाउनुहुन्छ, अनुरोध गर्नुहुन्छ, बैठक कसले बोलाउने हो? यो एजेन्डाको विषयमा पासै नभएका एजेन्डाहरू समावेश गर्ने मलाई लाग्छ मिल्छ कि मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि सिलिङको कुराहरू आयो, यहाँले भन्नुभयो समय ढिलो भयो। असारसम्म हामीले के हेऱ्यौँ? 8 गते हामीले भनेको होइनौँ, 32 गते हामीले भनेको होइनौँ। अनि हामीलाई यो कहाँ पुग्यो? अनि आज धरान नगरवासीको ढाँट सकेको छैन यो मानिस। यो यातायात व्यवसायको कर, बहाल कर अनि सम्पत्ति कर, भूमि करले त 500% वृद्धि भएको छ मेयर साहब। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैछु। यस्तो खेलाची गरेर हुन्छ? उपमेयरज्यू बोल्नुहोस्, तपाईँले हिजो 29 जनाले नियमपूर्वक भनेको कि होइन? अनि सीमाले बहुमतले पास गर्यो, कहाँ दिएको छ त्यो बहुमतको पास? कार्यपालिकामा आउनुपर्छ पर्दैन? कहाँ अरू चाहिँ के मेरो टिका लगाएर मनोनयन गरेर हामी आएको कि तपाईँहरू कोही आएको छ टिका लगाएर भने भन्नुहोस्, होइन भने तपाईँको मात्रै यो धरानको जिम्मेवारी, हाम्रो काम त छैन। हामीले बाचा गरेर जनतासँग भोट मागेर आएका छौँ। अब यस तहमा मेयर साहबको स्टाटसमा मेयरका समर्थकहरूले थुप्रै कुरा त झोलेहरूले खान पाएन, अवस्था पार्ने कारवाही गर्नु मेयर साहब। कोही छ त्यस्तो वडा अध्यक्षहरू कारवाही सदस्य, वडा सदस्य छ भने कारवाही ल्याउनुहोस्, हामी तयार छौँ। तर हामीले 24 घन्टा समय दिए नगरको लागि आज विधि पद्धति मेयर मेरो किन मिच्दै हुनुहुन्छ, यसमा अलिकतिलाई किन साथ दिँदै हुनुहुन्छ? त्यसो चाहिँ कुरा यहाँ उठाउँ। सिलिङ पठाएको प्रशासकले कुन के को आधारबाट गयो त्यो कुरा उठाउँ। अनि 6 दिनमा शुक्रबारसम्म 6 गतेसम्म अनि मेयरको कोठामा मेयरज्यूले बोलाएर मैले आफैले के भयो बन्यो बनेन, यो तरिका हो मेयर साहब। हामी के के हो कि लोकसभा पास गरेर आएको हामी होइन? मेयर साहब, मेयरको इज्जत छ भने एउटा वडा सदस्यको इज्जत छ, वडा अध्यक्ष परिषद वडा सदस्यको इज्जत छ। हामी जनतासँग छौँ, थियौँ, भोलि पनि छौँ। जनताको ढाँट टेकेर नियम विपरीत उपमेयरज्यू बोल्नुहोस्, तपाईँ दलबाट आएको सरकार निर्माणकर्ताको सदस्य पनि हो तपाईँ प्रक्रियाबाट त्यो सिलिङ समितिले पास बहुमतले पास गरेर त्यहाँ के गरेछ, विपक्षलाई पनि राख भनेको छ, भावना बुझ भनेको छ। अनि निर्णय 29को निर्णय 30 गतेसम्म केही पनि भएको छैन। मेयर साहबको स्टार्टर लेखेको छ, आज पनि भरेसम्म हुन्छ, तर चिठी गर्छ 29 निर्णय। त्यो के हो नगरवासीलाई यो अर्को मलाई लागेको थियो क्रान्तिकारी पार्टीको उपप्रमुख उहाँलाई हामीले नेतृत्व मानेर उनीसँग ज्ञापन गर्नु कुरा आज उहाँबाट अब यो त ठिक भयो। प्रक्रिया नियम सङ्गत अघि सल्लाह सुझाव यो सङ्गतबाट आओस्, हामी स्वीकार गर्छौँ। नगरवासीका लागि यदि सेवा सुविधा छोड्नुपर्छ भने हामी छोड्नु तयार छौँ। मेयर साहब भ्रष्टाचारको आग्रह र प्रक्रियामा चाहिँ आउनै पर्छ। र मेयर साहबले पनि वडा अध्यक्ष वडा सदस्यको इज्जत राखिदिनुहोस्। पास आयो भने पास गरिदिन्छु, आएन भने फेल गरिदिन्छु, त्यो कहाँको नियम हो? र मलाई यदि मेयर साहबलाई चाहिन्छ, मेरो चाहिन्छ भने कार्य कसरी सञ्चालन गर्नुहुन्छ आज यहीँबाट म घोषणा गर्छु। कार्य सञ्चालन जनतालाई ढाड टेकेर गाडा बजार बन्नु हुँदैन। मेरो साथी
ल धन्यवाद छ। के अरे होइन, उहाँको उत्तर दिइहाल्छु अनि तपाईँको पनि फेरि बिर्सिहाल्छु, लोड हुन्छ, सबैजनाको सुन्नै पर्ने स्थिति रहेछ अहिले। के अरे धन्यवाद छ हाम्रो 7 नम्बरको अध्यक्षज्यूलाई। अब ढिलो भयौँ भन्नुभयो, ढिलो भयौँ त दुनियाँलाई थाहा छ है। धरान उपमहानगरपालिकाको बजेट किन आएन?
ढिलो चाहिँ कसले गरेको? वडा अध्यक्षले गरेको, मेयरले गरेको?
अब यता सुन्नु न, यता सुन्नु न, अब त्यो त्यसको सुन्नु न, त्यसको जिम्मा हामी सबैले लिनुपर्छ।
अनि फाइल चोरेर त्यो फाइल लुकाउने ए मेयर त्यो अनि केही हुन्छ पर्ने
यता सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, त्यसले सबै फेरि तपाईँको त्यो विगत पल्टेर आउँछ कि। त्यता नजाउँ, अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ है, अग्रगामी बन्नुपर्छ होइन।
आओस् न मेयर त अनि आउँदा के फरक
पछाडिको इतिहास पनि याद
अग्रगामी देश हाम्रो है, जय जय नेपाल भन्ने हामीले गाउँदैनौँ, अग्रगामी बन्नु पऱ्यो नि है। त्यो तितो कुरा पटाउन थाल्यो भने बैठक बस्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दा ढिलो भयो। अब प्रश्न रहन्छ अझै ढिलो गर्ने त हामीले है, त्यो ढिलो भयो असारमा हुनुपर्ने थियो, मलाई पनि लाग्छ असारमा हुनुपर्ने थियो। अब यहाँ यसले गर्दा भएन उसले गर्दा भएन भनेर त्यो भन्ने हाम्रो होइन, त्यो तपाईँको चाहिँ त्यतातिर नजाउँ। हेर्नुहोस्, त्यो यात्रा होइन, यात्रा भनेको जहिले पनि अघिल्तिर हुन्छ, पछिल्तिर हुँदैन है। कहिले पानी पर्छ, कहिले घाम लाग्छ, कहिले भिरमा चाहिँ यात्राको बाटो पुग्छ, कहिले समथल एरियामा हिँड्नुपर्छ, हुन्छ त्यो लोकतन्त्रमा। तर अब हामी अघिल्तिर जाने कि नजाने, हाम्रो अगाडि त्यो प्रश्न रहन्छ, नैतिक प्रश्न। अब अघिल्तिर जाने हो भने हामी अगाडि बढौँ है, हामी अगाडि बढौँ।
बढ्नुहुन्छ?
अब अर्को कुरा आयो, यो सिलिङ कहिले बन्यो, कसले पठायो भन्ने कुरा। सिलिङ हामीले बनायौँ होइन, सिलिङ बनायौँ, त्यसमा छलफल भएको हो है, सबैजना जो जति आउनुपर्ने हो छलफल सबै भएको हो। कसै कसैले साइन गर्नु भएन होला है, त्यो के कारणले गर्नु भएन। अब साइन गर्ने कुरा चाहिँ फेरि यहाँ जबरजस्ती हुँदैन है। हामी भनेको सबैजना, चाहे वडा सदस्य होस्, चाहे वडा होइन अध्यक्ष, चाहे मेयर, चाहे उपमेयर, जोसुकै होस्, हामी भनेको म्यान्डेट पाएर आएको मान्छे। तपाईँले भन्नुभयो लोकसेवा गरेर आएको हो भनेर, मैले कहिले भनेको छु र लोकसेवा गरेर आएको होइन नि, होइन।
अनि वडा चाहिँ भ्रष्टाचारी चोर भन्छ, त्यही भएन।
सुन्नु न, सुन्नु न, तपाईँहरू सबै हामी म्यान्डेट पाएरै आएको हो है। लोकतन्त्रमा जनमत, जनाधिकार, जनताले दिने आदेश त्यही सबभन्दा ठुलो हो भनेर अब यो सिस्टम मान्नेले हामीले मान्नै पर्छ। त्यसले गर्दा कोही कसैलाई अब यहाँ अब आजको बैठकमा कोही कसैले म साइन गर्दिनँ भन्यो भने उसलाई जबरजस्ती गर्नै पर्छ भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि बैठकमा बसेकै हो हामी सबैजना बैठकमा बसेको, तर बैठकमा बसे तापनि होइन बैठकका दुईजना सदस्यहरूले साइन गर्नु भएन। अब जबरजस्ती गर्नै पर्छ भन्ने थिएन, छैन, तर सिलिङ पास गरेकै हो। बैठक हरेक बैठकमा उहाँहरू पनि आउनुभएकै हो है। अब अन्त्यमा तपाईँको छैन हुँदै नभइसकेपछि जे जति अरूले एग्री गर्यौँ त्यतिले साइन गरेर सिलिङ बनेको छ। त्यो सिलिङ नै हामीले पठाएको होइन।
कार्यपालिकामा ल्याउनु पर्दैन त्यो सिलिङ कार्यपालिका बैठकबाट
अब त्यो
गलत भयो क्या मेयर साहब
पास गर्नु पर्दैन त्यो सिलिङ।
सुन्नु न, त्यो सिलिङ हामीले पठाएको हो होइन, त्यो सिलिङ हामीले पठाएको हो, त्यो सिलिङ तपाईँले प्राप्त गर्नुभएको छ। कतिले ब्रेकडाउन गरेर पनि ल्याइसक्नु भएको छ, कतिले तपाईँहरूले ब्रेकडाउन गर्नुभएको छैन भने आज त्यो सिलिङ पास गरेर जाउँ, ब्रेकडाउन लिएर आउँ। भोलि भोलि सुन्नु न,
कार्यपालिका कसरी पास गरेर पठाउनु भयो?
मेयर साहब, मैले
सुन्नु न,
दर्शक महानुभाव, अहिले एजेन्डामै बैठक नबसिरहेको अवस्था छ र जुन चाहिँ अहिले यही विषयमा म फेरि पनि यहाँलाई अर्को भिडियो लिएर उपस्थित हुनेछु, मसँग रहनुहोला।
आज थाहा हुन्छ त, त्यही त एजेन्डामा छिरौँ न, एजेन्डामा छिरौँ, एजेन्डामा छिरौँ।